हामी चाहिँ क्लास 7 र 8 को लागि आज युनिटरी मेथड लिएर आएका छौँ। यसमा हामीले हेर्नुपर्ने हुन्छ कि कुनै पनि सामानको भ्यालु एउटाको दिएको छ भने अर्कोको निकाल्न सकिन्छ, एउटाको दिएको छैन भने अर्कोको निकाल्न सकिन्छ। त्यसकारण सबभन्दा पहिला हामी एउटाको कसरी निकाल्ने त्यो कुरा फाइन्ड गर्नुपर्छ। यसमा हामी हिसाबबाट बुझौँ। म पहिला सजिलोबाट गाह्रोतिर जान्छु, तपाईँ हेर्दै रहनुहोला। जस्तै कि हामीहरू यहाँ बुझिहाल्नु, कुनै एउटा मानिहाल एउटा एप्पलको प्राइस छ, एउटा एप्पलको प्राइस भइहाल्यो 5 रुपियाँ, त दुईवटा एप्पलको प्राइस कति हुन्छ? एक्चुअली हुन्छ 10 रुपियाँ, तपाईँलाई थाहै छ हैन। त्यस्तै मानिहाल्नु कि एउटा बनानाको भनेको केराको मूल्य छ 10 रुपियाँ, त दुईवटाको प्राइस कति हुन्छ? सर 20 रुपियाँ। यो पनि सिम्पल थियो। अर्को बुझिहाल्नु, यदि एउटा आमको मूल्य छ 20 रुपियाँ, त दुईवटाको मूल्य हुन्छ सर 20 40 रुपियाँ हुन्छ। मानिलिउँ एउटा सन्तोला यानि कि ओरेन्जको दाम छ यदि तपाईँको 10 रुपियाँ, त तिनवटा ओरेन्जको दाम कति रुपियाँ हुन्छ? सर 30 रुपियाँ हैन। अब अलिकति हार्डतिर जाँदै गर्नुहोस्, यो थियो सजिलोवालाहरू अलिकति अब हेर्नुहोस्। यानि कि तपाईँलाई फेरि यदि म सोध्यो भने एउटा एप्पलको दाम 10 रुपियाँ छ भने तिनवटा कति होला त सर? 30 रुपियाँ हैन। त्यस्तै यदि एउटाको फेरि म एउटाको फेरि सोध्यो, एउटा मानिहाल एउटा कपीको दाम यदि 30 रुपियाँ छ भने तिनवटा कति होला? सरी 90 रुपियाँ हैन। हो, त यो चाहिँ तपाईँ कसरी फाइन्ड गर्नुभयो? यो कुरा फाइन्ड गर्नको लागि तपाईँले एउटा फर्मुला लगाउनु भयो जुन तपाईँलाई थाहा छैन। अब तपाईँ यहाँ दिमाग राख्नुहोस् कि म कसरी यति कुरा बनाइहालेँ हैन। यो कुरा म उता तपाईँले अर्को पानामा ध्यानपूर्वक सिकाउने वाला। तपाईँ पहिला यही पानामा हेरिहाल्नुहोस् एकपल्ट। हेर्नुहोस् त, हरेकपल्ट हामीले एउटाको लेखेको छौँ, एउटाको प्राइस दिएको छ, दुईवटाको सोधेको छ, हामी निकालिहालियो। एउटाको दिएको छ, अरूको सोधेको छ, हामी निकालिहालियो। एउटाको दिएको छ, अरूको सोधेको छ, हामी निकालिहालियो। एउटाको दिएको छ, अरूको सोधेको छ, हामी निकालिहालियो। यानि कि हरेक कन्डिसनमा यदि एउटाको दिएको छ भने निकाल्नका लागि सजिलो छ, हो कि होइन? हो। यदि त्यस्तै यदि 15-20 वटाको दिइहाल्यो भने कसरी निकाल्ने, हो कि होइन? त्यसै सिलसिलामा आज हामी अर्को हिसाब बनाउनेवाला। एकपल्ट फेरि हेर, जस्तै कि हामीले मानिहाल एउटा बुकको दाम छ हैन 100 रुपियाँ, त पाँचवटा कति हुन्छ? 500 रुपियाँ। यो चाहिँ हामी बनायो त बनायो कसरी? एउटा यसमा थ्योरम लागेको छ, त्यो थ्योरम हामीलाई फलो गर्नुपर्छ। यो थ्योरमले के भनिरहेको छ कि यदि एउटा बुकको दाम 100 रुपियाँ छ भने पाँचवटाको कति हुन्छ भन्दाखेरि यही 100 तपाईँ यहाँ सारिदिनुहोस्। खालि सार्न भनेको छ, केही अरू गर्न भनेको छैन। फेरि गाली नदिइहाल्नु होला, यो मैले सार्न भनिरहेको छु, सार भनिरहेको छुइनँ। यो 5 म यहाँ लेखिरहेको छु, तपाईँलाई सिर्फ यहाँ सार्नु छ। 100 को 100 सारिदिनु, 5 को 5 यहाँ सारिदिनुहोस्। म तपाईँलाई सिकाएको छु यस्तो कन्डिसनमा हामी नम्बर नम्बरको मल्टिप्लाई गर्छौँ। जस्तै कि 2 हुन्छ 3 हुन्छ भने 2 3 जा 6 हुन्छ, यसमा 0 0 0 हुन्छ भने हामी यहाँ सारिदिन्छौँ, किनभने 0को मल्टिप्लाई हामी नगर्ने, ट्रिक भन्छु सर ट्रिक, यस्तो यस्तो नम्बर नम्बरको जस्तै यहाँ पनि 0 हुन्थ्यो भने 20 हुन्थ्यो र यहाँ 3000 हुन्थ्यो भने हामी यसलाई मल्टिप्लाई गर्थ्यौँ। 3 दुना 6, 1 2 3 4, चारवटा 0, 1 2 3 चारवटा 0 यहाँ सारिदिने। त्यस्तै हामी 5 र 1लाई मल्टिप्लाई गर्ने, 5 1 जा 5, दुईवटा 0 सारिदियो, भइहाल्यो एन्सर। यसरी हामी 5 लागेको छौँ। यो थियो सर्ट ट्रिक, यो चाहिँ यो मैले तपाईँलाई सिकाइदिएको छु। अब हेर्नु त, जस्तै कि मानिहाल्नु एउटा बुकको दाम 500 छ हैन, त तिनवटाको कति होला त हामीलाई थाहा छ, यो हामी यहाँ सारिदिन्छौँ हैन, 500 भइहाल्यो। यो यहाँ सार्दिनँ, यो यहाँ सार्दिनँ, बगलवाला यहाँ सार्दिनँ, बगलवाला यहाँ सारिदियो त 5 तिया 15 भइहाल्यो, दुईवटा 0 छँदैछ त सारिदियो। जस्तै कि मानिहाल फेरि एउटा यदि एउटा मानिहाल कि एउटा हामी सोल्युसन के एउटा सोल्युसनको दाम छ 1500 रुपियाँ, कति दाम छ? 1500 रुपियाँ, त पाँचवटाको दाम कति हुन्छ? हामी यो यहाँ सारिदिन्छौँ हैन, त्यसपछि बगलवाला पनि सार्छौँ। पहिला यो यहाँ सार्ने, ठ्याक्कै माथिको तलमा सार्ने, त्यसपछि बगलवाला यहाँ सार्ने, बगलवाला 5 सार्ने, 15 हैन, 15 पचे 75 भइहाल्यो, दुईवटा 0 छँदैछ सारिदियो। ठिक छ, यसरी चाहिँ हामी हिसाब बनाउन सक्छौँ। अब म तपाईँलाई अर्को कन्डिसन अलिक फरक गरेर हेर्छु। मानिहाल यदि एउटाको दिएको छ भने अरू निकाल्न धेरै सजिलो छ। जस्तै एउटा अझै लिइहाल्नु, एउटा हिसाबमा अझै लिइहाल्छु। मानिहाल एउटाको दिएको छ 2000 रुपियाँ हैन, मानिहाल यति दिएको छ 20,000 रुपियाँ, त 20वटाको कति हुन्छ? पहिला हामी यसलाई यहाँ सारिदिन्छौँ, त्यसपछि यो पनि यहाँ बगलवाला पनि यहाँ सारिदिने, 2 दुना भइहाल्यो 4, 1 2 3, 4, 1 2 3 4 एउटा 0 5, 1 2 3 4 5वटा 0, यानि कि 40,000 रुपियाँ हुन्छ, ठिक छ। अब म सिकाउँछु यदि एउटाको दिएको छैन भने हामी कसरी फाइन्ड गर्ने, ठिक छ। एउटाको हरेकपल्ट एउटाको दिएको छ फाइन्ड गरिहाल्यो हामी, एउटाको दिएको छ निकालिहाल्यो, एउटाको दिएको छ निकालिहाल्यो, एउटा दिएको छ निकालिहाल्यो, एउटाको दिएको छ निकालिहाल्यो। यदि एउटाको दिएको छैन त्यो अवस्थामा के गर्नु सर? त्यस्तो अवस्थालाई म अर्को यहाँ हेराउनेवाला छु, तपाईँ हेर्नुहोस्। यदि एउटाको दिएको छैन भने अलिकति यहीँ पहिला हेर्नुहोस् त, यदि एउटाको दिएको छ भने मल्टिप्लाई गरियो, के गरियो? हो, यसैमा तपाईँको सर्ट ट्रिक निस्किहाल्छ। एउटाको दिएको छ मल्टिप्लाई गरियो, एउटाको दिएको छ मल्टिप्लाई गरियो, एउटाको दिएको छ मल्टिप्लाई गरियो, एउटाको दिएको छ मल्टिप्लाई गरियो। यदि धेरैको दिएको छ भने डिभाइड गरिदिने, के गरिदिने? डिभाइड गरिदिने। हो, यही त कुरा म तपाईँलाई बुझाउन चाहन्छु। तपाईँ अलिकति यहाँ हेर्नुहोस्, जस्तै मानिहालौँ कि एउटाको दिएको छ 20 रुपियाँ, मानिलिएको 200 दिएको छ होइन, एउटाको दिएको छ 200, त म यदि तिनवटाको निकाल्छु भने मल्टिप्लाई, किनकि एउटाको दिएको छ त जस्ट मल्टिप्लाई गर्छु, पहिला माथिको सार्छु, त्यसपछि यहाँ यो बगलवाला यहाँ सारिदिन्छु, 3 दुना भइहाल्यो 6, दुईवटा जिरोको जिरो होइन। एउटा दिएछ त मल्टिप्लाई गरियो, अब धेरैवटा दिइहाल्यो भने, धेरैवटा दियो भने डिभाइड गर्ने। जस्तै कि मानिहाल्नु कि 5वटाको दिएको छ 500 रुपियाँ, त एउटाको कति होला? मानिलिउँ 5वटा बुकको दाम 500 रुपियाँ छ, 5वटा म बुक किन्दैछु 500 रुपियाँ छ, त एउटाको कति मूल्य हुन्छ? तपाईँलाई म भनिदिएको छु, प्राइस भनेको यहाँ सेम सेम सार्ने हो, जे दिएको छ यहाँ सारिदिउँ, जे दिएको छ यहाँ सारिदिने, 500 सारिदिने। हेर, अब हामीले एउटा दिएको थियो त मल्टिप्लाई गरियो, धेरै दिएको हुन्छ भने हो भेरी गुड डिभाइड गर्छौँ, धेरै दिएको हुन्छ भने डिभाइड गर्छौँ। एउटाको थियो त मल्टिप्लाई गरियो, एउटाको थियो सबैमा मल्टिप्लाई गरेको छु नि, सबैमा हेर्नुहोस् त मल्टिप्लाई गरेको छु नि। त्यस्तै यहाँ यदि धेरैवटाको दिइहाल्छ त हामी डिभाइड गर्छौँ, के गर्छौँ? हो, जस्ताको त्यस्तै बगलवालालाई डिभाइड गरिदिने, ठिक छ नि। पहिला तलमा हुन्थ्यो, अहिले माथिको लाइनलाई, यसलाई माथि लेख्ने, यसलाई तल लेख्ने, डिभाइड गरिदिने। 5 1 जा 5, 0 0 0 0, हो भेरी गुड, तपाईँको भइहाल्यो 100 रुपियाँ। तपाईँलाई थाहै छ 5वटाको 500 छ त एउटाको कति होला? 100 रुपियाँ होइन। अझै तपाईँ हेरिहाल्नुहोस् कि यदि मानिहालौँ कि 10वटाको दाम छ 10,000 रुपियाँ, त एउटाको दाम कति हुन्छ? माथिको जस्ताको त्यस्तै सारिहाल्छु, यो बगलवालालाई तलमा सार्छु किनभने यहाँ धेरैको दिएको छ, धेरै दिएको हुन्छ भने डिभाइड गरिदिने, सर्ट ट्रिक हो। योभन्दा सजिलो के हुन? 0 0 म तपाईँलाई सिकाएको छु, 0 0 हुन्छ भने काट्न पनि सक्छ, जस्तै कि यहाँ 0 0 0 धेरै छ, तलमा पनि 0 0 छ, त यो जिरोसँग यो जिरो, यो जिरोसँग यो जिरो, त बच्यो माथिमा 20, तलमा बच्यो 1, त तलमा 1 हुन्छ भने नलेख्नु, किनभने डिभाइड गर्दाखेरि त्यति नै भइहाल्छ, कारण 1 को भ्यालु नहुँदा पनि हुन्छ, तपाईँ मात्रै 20 लेख्नुहोस्। त यो तलमा 1 बच्यो किनकि यो 0 0 कटिहाल्यो, यो 0 यो 0 क्यान्सल, त बच्यो 1000, त हामी 1000 मात्रै लेख्छौँ, तलमा 1 हामी लेख्दैनौँ किनभने डिभाइड गर्दा पनि त्यस्तै भइहाल्छ, ठिक छ। त्यस्तै एउटा अझै भन्छ, जस्तै 50, मानिलिउँ 50वटा सामानको दाम छ 50,000 रुपियाँ, ठिक छ। हो, त एउटाको प्राइस कति हुन्छ? एउटाको प्राइस कति हुन्छ? हामी पहिला सार्छौँ यसलाई, यो 50 तलमा सार्छौँ होइन, तपाईँलाई भनी यो 0 यो 0 क्यान्सल, 5 1 जा 5, 0 0 0 0 0 0, किनकि यो 0 त कटेन, त्यस कारण हामीले आफैले काटेर यहाँ सारिदियो, किनभने हिसाब बनाउनका लागि हामीलाई चाहिँ 5 1 जा 5 त कटियो, अब तिनवटा जिरो यस्तै रहिरहेको छ, तिनवटा जिरो यहाँबाट काटेर यहाँ सारिदिने, भइहाल्यो 1000 रुपियाँ। तपाईँलाई यस्तै पनि थाहा छ 50वटाको 50,000 छ, त एउटाको कति होला? 1000 रुपियाँ होइन। एउटा यस्तै यस्तै एउटा अझै बुझिहाल्नुहोस्, जस्तै मानिहाल्नु कि 20वटाको दाम छ 4000 रुपियाँ, त एउटाको कति होला? त हामी पहिला माथिको जस्ताको त्यस्तै सारिहाल्छौँ, तलमा 20 लेखिदिन्छौँ, जिरोको जिरो, यो जिरो यो जिरो क्यान्सल, 2 दुना 4, अब यो जिरो त कट्दैन, त हामी यस्तै यहाँबाट काटेर यहाँ लेख्ने, यहाँबाट काटेर यहाँ लेख्ने, 200 रुपियाँ। कुरा बुझ्नुभयो? हो, यस्तैबाट तपाईँको हरेक हिसाबमा, जस्तै कि तपाईँलाई सोधिन्छ कि मानिहाल्नु कि the cost of the pencil is 15, तपाईँको एउटा पेन्सिलको दाम 15 रुपियाँ छ होइन। तपाईँलाई भनेको त 15वटा कति मतलब कि एउटाको दाम 15 पर्छ भने 15वटा पेन्सिलको दाम कति पर्छ? जस्ताको त्यस्तै यहाँ सारिदिनु होइन, यो पहिला यहाँ सारिदिनुहोस्, मल्टिप्लाई गरिदिनु, 15 इन्टु 15 कति भइहाल्छ तपाईँ यहाँ लेखिहाल्नुहोस्। ल हेर्नुहोस्, म चाहिँ यहाँ डिभाइड मल्टिप्लाई गरिहालेँ, 15 इन्टु 15लाई यहाँ म मल्टिप्लाई गरेर यति ल्याएको छु, जोडेर त म यति आइहालेछ, मैले यहाँ लेखिदिएँ, तपाईँ पनि मल्टिप्लाई गर्नुहुन्छ त्यति नै आउँछ, तपाईँ मोबाइलमा क्यालकुलेटरमा गरिहाल्नु होला, यति नै आउँछ, ठिक छ। मानिहालेको अर्को कन्डिसनमा एउटा हेरिहाल्छु, यहाँ भनिरहेको छ कि a cost of a 4 notes copy 180 रुपियाँ, यानि 4वटाको प्राइस भ्याल्यु 180 रुपियाँ, त एउटाको कति हुन्छ हैन?
त ठिक छ, एउटा कति हुन्छ त तपाईँलाई म के गर्छु, यसको तलमा यो जस्ताको त्यसै तलमा लेखिहाल्छु हैन। हो त यसो बेला डिभाइड गर्नुपर्छ, हामीले थाहै छ डिभाइड गरेर के हुन्छ। हेर्नुहोस् अब चाहिँ म यहाँ डिभाइड गर्छु, जस्तै कि 4 4 जा 16, 2 बच्यो 2 यसमा गएर त भइहाल्यो 20, त हो त 4 सरी 4 चौका 16 हैन, अनि 5ले यो कटिहाल्छ, 5 चौका 20 यानि कि मेरो 45 एन्सर भइहाल्यो। अब म चाहिँ तपाईँलाई एक हार्ड हिसाबतर्फ लग्छु। मानिहाल्यो अहिलेसम्म हामी सिकियो एउटाको दिएछ भने धेरै निकाल्न सिकियो, धेरैको दिएछ भने एउटा निकाल्न सिकियो। अब हामीलाई के भनेको हुन्छ कि 10वटाको दिइहालेको हुन्छ, अब 15वटाको निकाल्न भने तब त हामीले कन्फ्युजन पर्ने, त्यो हामी त्यो सब लिनु पर्दैन। जस्तै हामीले 4वटा निकाल्न सिक्यो नि, यहीमा तिमीलाई जस्तै हामीलाई भनिदिएको हुन्छ 4वटाको 180 रुपियाँ भयो, त 2वटाको कति होला? हामी पहिला एउटा निकालिहाल्छौँ, त्यसपछि हामीलाई एउटाको निकाले त हामीलाई मल्टिप्लाई गर्न त आउँछ, एउटाको जहाँ निस्कियो कि मल्टिप्लाई गरिदिने हो। त त्यस्तै बेला कन्डिसन हामी यो गर्नेवाला छौँ। हेर्नुहोस् जस्तै कि मानिहाल भनिदिएको छ कि 4वटाको भयो तपाईँको 1600, ठिक छ, 1600 रुपियाँ भयो, त एउटाको कति होला? त हामी के गर्छौँ, पहिला जस्ताको त्यस्तै यहाँ सारिहाल्छौँ हैन। हो यो फोरलाई तलमा बगलवाला फोर 4 4 चौका 16 0 0 0 0 यानि कि 400 भयो। हामीलाई भनिदिएको छ 4वटाको 1600 रुपियाँ छ, त 2वटाको कति होला? त एउटाको हामी त निकालिहाल्यो, अब 2वटाको निकाल्नका लागि सजिलो तरिक छ। तिमी के गर्ने, एउटाको निस्किहाल्यो त हामीलाई थाहै छ, भनेपछि एउटाको हामी कति निकालियो हो, यहाँ लेखिहाल्नुहोस् तपाईँ, यहाँ लेखिहाल्नुहोस् कि एउटाको भयो तपाईँको 400, एउटा कति भयो 400। अब यो त मलाई आउँछ, त दुईवटाको म के गर्छु? हो भेरी गुड सर, मल्टिप्लाई गरिदिनु नि, एउटाको आयो त मल्टिप्लाई गर्नुहोस्, जहाँ एउटाको आयो कि मल्टिप्लाई गर्न सिकिहाल्ने, धेरैबाट एउटाको निकालिहाल्ने, एउटाको आयो कि मल्टिप्लाई गरिदिने, त पनि निस्किहाल्छ एन्सर। त कति भइहाल्छ, 4 दुना 8 यानि कि 800 रुपियाँ। जस्तै कि मानिहाल्नु अझै एकपल्ट हेर्नुहोस्, 5वटाको दाम छ 25,000 रुपियाँ, त तपाईँलाई भनिदियो 10वटाको दाम कति हुन्छ, त तपाईँलाई यस्तै भइहाल्छ 50,000, लेकिन निकाल्ने कसरी? सबभन्दा पहिला एउटा निकाल्नुहोस्, एउटाको त मानिहाल्ने यसरी बुझिहाल्नुहोस् हैन। अब त म डिभाइड गर्छु किनकि धेरैवटाको दिएको छ भने डिभाइड 5 25 0 0 0 0 0 0, ठिक छ, यानि कि भइहाल्यो 5000 रुपियाँ। त एउटाको त आयो, एउटाको आयो सर 5000 आइसकेको छ, त 10वटाको कति हुन्छ? केही पनि गर्नु पर्दैन, योले मल्टिप्लाई गरिदिनुहोस् हैन, 5 1 जा 5 0 0 0 एक टावर 0 भइहाल्यो 50,000 रुपियाँ निकाल्यो। त्यस्तै मानिहाल्नु हामीलाई दिएको छ कि 10वटाको छ 20,000 रुपियाँ हैन, त 15वटाको कति भनिएको त? 10वटाको दिइहालेको छ, हामीलाई सोधियो कि 15वटा बराबर कति हुन्छ, 10वटाको मानिलिएको 20,000 रुपियाँ दिइहालेको छ हैन, त हामीलाई 15वटा सोधेको छ आउँदैन, त्यसमा हामी सबभन्दा पहिला एउटाको निकालिहाल्ने, कतिवटा निकाल्ने? एउटाको, ठिक छ। त एउटाको निकाल्नका लागि हामी पहिला यस्तो गर्ने, यो तसैले तलमा यो जिरो यो जिरो क्यान्सल, एक त तलमा भ्यालु हुँदैन, त्यस कारण माथिको कति लेख्ने, डिभाइड त्यति नै भयो, त्यस कारण यति लेख्ने, तपाईँ डिभाइड गर्नु होला 1ले त्यति नै आउँछ। यति आयो, हामी एउटाको निकालिहाल्यो हामी। तब दियो 15वटा सोधेको छ, 15वटा जहाँ एउटाको आयो कि मल्टिप्लाई गर्ने हो, भेरी गुड। 15 दुना 30, म तपाईँलाई भनेको छु नि नम्बर नम्बरको मल्टिप्लाई गर्नु, यो नम्बर हो यो पनि नम्बर हो, नम्बर नम्बरको मल्टिप्लाई गरियो, जिरो पनि मतलब जिरोलाई सेम टु सेम सारिदिनु, 15लाई 2लाई मल्टिप्लाई गरिदिनु, 0 0लाई सेम टु सेम सारिदिनु, यो तपाईँको ट्रिक भइहाल्यो। 15 दुना 30, तिनवटा जिरो त्यो तिनवटा जिरो यसमा सारिदियो, बात खतम भइहाल्यो, ठिक छ। यही तपाईँको हिसाब हो, तपाईँ सिकिहाल्नुभयो। यति भन्दै म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, यो चाहिँ मान्छेको मुख हो, तपाईँलाई त थाहै छ, यो चाहिँ मान्छे खुस भइरहेको छ, भेरी गुड।